यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ, केपी ओलीको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिन्छ।
राजा ल्याउनुपर्छ भन्नुहुन्छ होइन?
जनताले नेतालाई सम्मानको दृष्टिकोणले भन्दा पनि चोरकै दृष्टिकोणले हेर्छ है। हामी त सिँगै अब देशै चाहिँ नै चलाउँछौँ भनेर हिँडेको मान्छे, यो मन्त्रालय अनि एउटा योजनाको कुरै छैन। अहिले खास गरी युवा युवा भन्ने हावा चलिराखेको छ। 25 वर्षको युवक छ, देशमा के भइराखेको थाहा छैन, भएन भन्ने मात्रै भन्न जानेको छ। लौ तिमी गर भन्दा के गर्नुपर्ने भन्ने कुरा थाहा छैन।
What's up, people? Good morning. राजनीतिमा म पनि लागेँ कि जस्तो लाग्न थालेको छ कि दिन रात नेताहरूको पछि पछि होइन, गाह्रो छ। आज हामीहरू देशमा राजा चाहिन्छ, यानि कि भिन्न विचार बोकेका राजेन्द्र लिङ्गदेनलाई पछ्याउँदै झापा क्षेत्र नम्बर 3 तिर छौँ। अब उहाँले कतिखेर समय दिनुहुन्छ, त्यो नेताहरूको गोप्य धेरै हुने कि गोप्यमा हुनुहुन्छ अरे, कति घन्टा गाडी कुदाएर आइछ कि गोप्य के उहाँको, गाह्रो छ। सो हामी कुरिरहेको छौँ उहाँलाई होइन। अब आउनुभयो। हजुर नमस्कार। हजुर, मेरो नाम साइमन हो। हजुर, म चाहिँ अनफिल्टर्ड बाई साइमन भन्ने एउटा सोबाट हो।
हेरेको थिएँ अस्ति।
हजुरलाई हामी आज एकछिनको लागि हजुरको समय मिल्छ भने फिल्म गरौँ कि भनेर। हजुर कतै गइरहेको छ र?
त्यहाँ बसेर गरौँ त अघि।
बस्ने भन्दा पनि गाडीमा गरे पनि हुन्छ। हजुर कतै गइरहेको हो अहिले?
हो।
दाइ, अब हामी कहाँ कहाँ जान्छ?
ए
यहाँ मम्मीको स्टाफहरू हुनुहुन्छ कि?
हजुर एउटा माइक पनि लगाइदियो। हजुर गफ गर्दै हुनुहुन्छ, मिल्छ?
ए हुन्छ।
हुन्छ है, हस् म लगाइदिइहाल्छु। हजुर के भयो भने सजिलो पनि भयो। हाम्रो चाहिँ अलिक क्याजुअल खालको भ्लग हो क्या खास हजुर।
मैले
सो हजुरको अब यो अहिले चाहिँ बेसी घर दैलो भन्दा पनि कस्तो खालको हजुर यो अहिले साथी भेटघाट मात्र हो?
यसै भेटघाट, भेटघाट मात्रै, भेटघाट।
ए हजुर, कतै घर दैलो नै चाहिँ भएको होइन?
छैन, त्यस्तो छैन।
ए हजुर,
छैन, अब 4 गतेबाट होइन।
हामी हजुर 7 बजीदेखि फलो गर्दैछौँ। हजुर त यहाँ आइसक्नु भएको रहेछ।
हो हो हो,
कति बजी उठ्नुहुन्छ बिहान?
5 बजे।
5 बजे। अनि के यहाँ हजुरको भेटघाट हो कि
यहाँ एकछिन, अनि यहाँ आएको बेला आशीर्वाद लिएर जाउँ भनेर यहाँ के अरे।
होइन, ठिक छ नि, एकदम मेरो त खुसियाली छ। मैले अस्ति फोन पनि
कहिले आउँछु नि त?
हो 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 हो।
गर्नुभएको थियो हजुर। हो।
यो हजुरको निर्वाचन क्षेत्र कति ठुलो छ हजुर भूगोल हिसाबमा?
भूगोलको हिसाबले दाहिने है, पूर्वमा चाहिँ बङ्गाल, दक्षिणमा बिहार, अनि फेरि दुईतिर भनौँ, एकतिर मेची, अर्कोतिर बिरिङ जस्तो ठुलो नदीले घेरेको र उत्तरमा बिर्तामोड। भूगोलको हिसाबले पनि यस क्षेत्रका निर्वाचन क्षेत्रहरूमध्ये ठुलैमा पर्छ। अनि जनसङ्ख्याको हिसाबले पनि अब खास गरी मतदाता सङ्ख्याको हिसाबले 1,40,836 भनेपछि ठुलै क्षेत्रमध्ये पर्छ यो।
ए हजुर। सो हजुरको यो अहिलेको मैले यसो हेर्दाखेरि अब एकदम कुरा सबै कुरा सर्टमा गर्दाखेरि होइन, हजुर डिफ्रेन्ट विचारधारा बोक्नु भएको मान्छे भयो। राजा ल्याउनुपर्छ भन्नुहुन्छ होइन?
हो हो।
देशमा जे हाम्रो अस्तित्व थियो त्यो आजको दिनमा छैन। राजा भयो भने यो सबै कुरा पोसिबल छ होइन? तर त्यो कुरालाई कसरी बिलिफ सिस्टमलाई हजुरले आजको यङ्स्टर्सहरूलाई, त्यो चाहिँ हजुरको भोटर्सहरू अब बुढापाकासँग त हजुरको सम्बन्ध राम्रै होला, त्यही भएर हजुरले भोट ल्याउनु भयो। हजुरले त पक्कै पनि जित्नु पनि हुन्छ होला, यहाँ हजुरको एउटा छाप छ। तर एकजनाले मात्र जितेर त्यो कुरा पोसिबल छैन, यो it's a fact होइन? यसलाई कसरी चाहिँ मेसेजिङ दिनुहुन्छ होला हजुर to the young generation or to the people जसले भोट हालिरहेको छ?
पहिलो कुरा त हामीले अहिले जुन राज संस्था आवश्यक छ मुलुकमा भनेर हिँडिराखेको छौँ, त्यो राज संस्था आउने बित्तिकै सम्पूर्ण रूपमा देश आफै बन्छ भन्ने कुरा होइन र राज संस्था आफैले देश बनाउने पनि होइन।
मूल रूपमा जनताका प्रतिनिधिहरूले नै बनाउने हो, तर राज संस्था चाहिँ एउटा स्थायित्वको आधार होइन, एउटा गार्जियनको रूपमा राज संस्था हुनुपर्छ र राजनैतिक दलहरूले नै देश चलाउनुपर्छ भन्ने हो। कतिपय ठाउँमा चाहिँ के भ्रम छ भने राजा नै सर्वोपरि हो, राजा आउने बित्तिकै सबै चिज ठिकठाक हुन्छ भन्ने होइन, ठिक हुन सुरु हुन्छ र एउटा स्थायित्वको आधार निर्माण हुन्छ र त्यो स्थायित्वको जगमा चाहिँ दाहिने जबै जनताका प्रतिनिधिहरूले नै काम गर्ने हो होइन, पार्टी सिस्टमै हुन्छ भन्ने।
ओके, हजुर।
ऊ त्यहाँ रोक है, त्यहाँ हेर, त्यहाँ सटर त्यो खै बाउ तिमीले त कटायो क्या होइन, ल अलि माथि नै माथिल्लो होला।
जेनजी आन्दोलनमा कहाँ हुनुहुन्थ्यो हजुर?
म काठमाडौँमै थिएँ र त्यस बेला चाहिँ अब हामीले त्यस बेला आफ्नो दृष्टिकोणहरू पनि सार्वजनिक गरिराखेका थियौँ। जुन प्रकारको जेनजी विद्रोह भयो, यस प्रकारको विद्रोह हुनसक्छ, जनतामा एउटा चरम निराशा र असन्तुष्टि छ र त्यसको चाहिँ मुख्य कारण भनेको चाहिँ देशको नेतृत्व गरिराखेको हुँ भन्ने राजनैतिक दलहरू नै हुन् र उनीहरू नसुध्रिने हो भने यो परिस्थिति आउँछ भनेर हामीले जो भनेको थियौँ त्यो कुरा चाहिँ अहिले देखियो भयो। तिमी हामी कटेर आयो भाइ, तिमीले माथि ल्यायो जस्तो छ, घुमाउ।
त्यति घुमाउनु पऱ्यो है हजुरहरूलाई। यो एज एन त्यतिखेर राजा आउने हल्ला पनि एकदम व्यापक थियो नि हजुर, के हो खास कुरा, साँचो हो कि?
त्यस बेला चाहिँ
त्यसमा हजुरहरूको भूमिका के थियो त्यसमा?
होइन, त्यसमा हामी त कुनै त्यो भूमिकामा थिएनौँ।
कि
एज ए सिटिजन हामीले चाहिँ हेर्ने र एउटा पार्टीको हिसाबले आफ्नो दृष्टिकोणहरू दिने र देशमा थप द्वन्द्व र ध्वंस नहोस् भन्ने आफ्नो धारणा राख्ने कामहरू चाहिँ गऱ्यौँ।
हजुर
र त्यस बेला राजाको बारेमा कुरा उठेको थियो भन्ने कुरा त माधव कुमार नेपाल, बाबुराम भट्टराईहरूले आफै नै भनिसक्नुभयो है। तर राजा आफैले कुनै पनि यो अस्थिरता, अराजकता, ध्वंसको बेला आउने मेरो चाहना छैन। सबै राजनीतिक दलहरूको बिचमा सहमति भयो र सबै राजनीतिक दलहरूले मन्जुर गर्छन् भने मात्रै म चाहिँ नि आउँछु भनेपछि त्यो विषय त्यस बेला चाहिँ नि इन्ड भयो भनौँ न।
यसो हेर्दाखेरि हजुरहरूले ल्याउन खोजेको तर उहाँ आउन नखोजेको जस्तो पनि देखिन्छ नि हजुर, एभ्री टाइम जहाँ पनि।
होइन, त्यस्तो होइन। हामीले पनि ल्याउन खोजेको राजा भनेको राप्रपाको लागि मात्रै होइन, राप्रपाले मात्रै ल्याउने होइन र उहाँ आउने पनि राप्रपाको बलमा मात्रै होइन, सबै दलहरूको सहमतिमा, सबैको स्वीकृतिमा मात्रै चाहिँ नि आउने हो। तिमीले चाहिँ अलिकति मिस्टेकै गरे जस्तो छ।
अझ अगाडि हो।
अस्ति सटरवाला अस्ति बेलुका आएको थियो नि हामी। हेलो, यो होइन, यो फर्काउ त माथि। खोइ त्यहाँ भोपाल दाईको घर कुन सोध त त्यहाँ।
भोपाल दाईको घर कहाँ हो? भोपाल दाई अँ अँ ए ल ल अँ
ल ए उता सोध। ल ल ल, अब चुनावको बेला कहाँ भेट्छ? ल यो सटर उता माथि, ल ल उता माथिल्लो सटर माथिल्लो। हस् हस्, यहाँ रोक, यहाँ रोक। हेर्दा
अब मान्यज्यूले नै चलाउने भनेपछि त यो त अलि राम्रो पनि देखिने भयो हजुर।
होइन, उसलाई ए भन्नुभन्दा
हजुर यो खास यतिकै गाडीमै सकाइदिए पनि हुन्थ्यो हजुर, तर अलिक क्यामेरा बढी नै हल्लिला जस्तो लाग्यो कि हजुर, हेर्ने मान्छेलाई पनि अलिकति आँखा दुख्न सक्छ भनेर।
ल हुन्छ, हुन्छ।
सो म हजुरले जेनजी आन्दोलनको बारेमा सोध्दै थिएँ, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, के भयो हजुरको रियाक्सन त्यसमा?
होइन, यो जुन आन्दोलन भयो यस्तै हुन्छ, ठ्याक्कै यही टाइममै हुन्छ भन्ने कुरा त कसले अनुमान गर्न सक्छ र, होइन है। तर जुन प्रकारको अव्यवस्था देशमा चाहिँ विकसित भइराखेको थियो र खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि केही सीमित राजनैतिक दल र तिनको पनि मुठीभर नेताहरूले देशलाई चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे भने पनि देशमा चाहिँ एक प्रकारको लुटतन्त्र चलाइराखेका थिए।
त्यसले के देखिन्थ्यो भने देशमा एउटा विद्रोह चाहिँ अवश्यम्भावी छ, अब त्यो चाहिँ जनताले यतिकै सहेर बस्दैन भन्ने कुरा चाहिँ प्रष्टैसँग देखिन्थ्यो। त्यसैले मैले झन्डै 4 वर्ष अगाडिबाट नै नेताहरूलाई सचेत गराउँदै आएको थिएँ कि देशको स्थिति ठिक छैन, जनताले नेतालाई राम्रो नजरले हेर्दैन, राजनीति र नेताप्रति जनतामा चरम वितृष्णा छ, जनताले नेतालाई सम्मानको दृष्टिकोणले भन्दा पनि नेतालाई त चोरकै दृष्टिकोणले हेर्छ है भनेर मैले चाहिँ भनेको थिएँ। तर त्यसलाई चाहिँ नि अब हाँसिक मजाक खिसी टिउरीको रूपमा नेताहरूले लियो र पछिल्लो दिनमा फेरि अझै मैले जोड दिएर चाहिँ के भनेको थिएँ भने लौ तपाईँहरू सुध्रिनुहोस् है, सुध्रिनुहोस्, सुध्रिनुहोस्, सुध्रिनुपर्छ, सुध्रिनुको अर्को विकल्प छैन, सबैका बिचमा एउटा नयाँ राष्ट्रिय सहमति बनाउनको विकल्प छैन, सबै मिलेर नजाने गल्ती नसच्याउने हो भने अब नेताहरूले भाग्नुपर्छ है, भाग्नुपर्ने दिन आउँछ भनेर मैले भन्दाखेरि अब कतिपय नेताले कहाँ हामी बुढा मान्छेहरू भाग्न सक्छौँ, बरु तिमी भाग्न सक्छौ होइन, तिमी चाहिँ भाग भनेर भने।
हजुर
मैले भने यो सिरियस कुरा हो होइन, यो सिरियस कुरा हो, मैले कुनै ख्यालठट्टा भनेको होइन, तपाईँहरूलाई होच्याउन भनेको कुरा होइन भनेर भनेको थिएँ।
हजुर,
आखिरी त्यही कुरा भयो। तर अब यही ढङ्गले अब यही तरिकाले हुन्छ, यही दिनमा हुन्छ भन्ने कुरा त कसैले अनुमान गर्न सक्ने कुरा थियो र, तर जुन भयो
हजुरहरूको समर्थन थियो कि त्यसमा के थियो हजुर?
होइन, हामीले त अब त्यो ध्वंसलाई त समर्थन गर्ने कुरै भएन, तर जुन इस्युहरू उठेको थियो त्यसमा त हाम्रो साथ समर्थन छँदै थियो, किनभने हामीले त भनेकै थियौँ नि त यस्तो यस्तो अवस्था छ देशको भनेर, यो कसै न कसैले विरोध गर्नुपर्छ, कोही न कोही चाहिँ बाहिर निस्किनुपर्छ भनेर हामीले पनि शान्तिपूर्ण रूपमा सडकहरूमा प्रदर्शन गरिराखेकै थियौँ। त्यसो भयो बाँकी चाहिँ दुःखद छ।
त्योभन्दा अलिकति अगाडि हजुरहरूको पनि राजा ल्याउने अभियानमा दुर्गा प्रसाईले आन्दोलन गरेको थियो, अनि त्यसमा हजुरहरू पनि को समर्थन थियो होइन खास?
त्यसमा हाम्रो नैतिक समर्थन मात्रै थियो, व्यवस्थापकीय होइन कार्यक्रमगत रूपमा हाम्रो सहभागिता थिएन। त्यो कुरा सार्वजनिक रूपमा पनि मैले आफ्नो धारणा राखिसकेको छु होइन।
हजुर, तर मैले सोध्न खोजेको चाहिँ हजुरहरूले एउटै कुरा ल्याउन खोज्नु भएको हो देशमा होइन, एउटै एउटै किसिमको कुरा हो त्यो कुरालाई।
होइन, अलिक कतिपय कुराहरूमा फरक छ, कसरी ल्याउने भन्ने कुरामा फरक छ, अनि फेरि लागे पनि होइन, अब कतिपय कुराहरूमा फरक छ।
ओके ओके, सुन्दा एउटै भए पनि कुरा डिफ्रेन्ट भयो।
जस्तै हामी नेपालमा राज संस्था आउँदाखेरि राज संस्था चाहियो भने त धेरै छ, तर राज संस्था कसरी ल्याउने भन्ने कुराहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ मूल रूपमा जनमत सङ्ग्रहबाट अथवा कुनै आन्दोलन कुनै विध्वंसबाट भन्दा पनि राजा चाहिँ हामीले खोजेको अभिभावकको रूपमा साझा संस्थाको रूपमा खोजेको हुनाले त्यो ल्याउने प्रक्रिया पनि साझा नै हुनुपर्छ।
ओके, हजुर,
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा राजा चाहिन्छ भनेर आवाज उठाएको भए पनि त्यो राजा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, देशको होइन, सबैको साझा संस्थाको रूपमा, जसरी इङ्ल्यान्डमा राज संस्था छ, डेनमार्कमा छ, अरू धेरै भनौँ न, जापानमा छ, थाइल्यान्डमा छ होइन, त्यस्तै गरेर नेपालको राज संस्था पनि एउटा पूर्ण संवैधानिक र साझा संस्थाको रूपमा हुनुपर्छ।
योपालि क्षेत्र नम्बर 5, काठमाडौँ क्षेत्र नम्बर 5 मा फेरि अहिले कमल थापा उठिरहनु भएको छ। हजुर मिलिसक्नुभयो सबैजना?
हामीले त अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक विभाजित हुने, अनि चुनावमा पनि दुई तिनवटा राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्ने जस्तो दुःखद जुन इतिहास थियो त्यसको पूर्ण रूपले अन्त्य गरेर अहिले सबै प्रकारका राष्ट्रिय प्रजातन्त्र पार्टी हुँ भन्ने र राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू एक ठाउँमा आउने क्रम चाहिँ सम्पन्नै भएको छ भनौँ न, सकियो भनौँ न। सबैलाई एक ठाउँ ल्याएर एक ठाउँ आएर अब एक ठाउँबाट चुनाव लडेर अगाडि बढिराखेका छौँ।
हजुर,
अब मिलिसक्यो भन्ने कुरा होइन, अब चाहिँ पूर्ण रूपमा हामी मिलिसक्यौँ।
सो योपालि हजुरहरूको मैले अलिकति क्यालकुलेसन भन्दा होइन कति जति ल्याउँछौँ होला जस्तो के अनुमानित छ?
म यति सिट उति सिट भनेर भन्दिनँ। राष्ट्रिय
किनकि हजुरले भर्खरै बहुमत त कसैले ल्याउँदैन, हल्ला हो, गफ दिएर नहिन भनेर भन्नुभएको थियो कतै।
होइन, अब यो निर्वाचन प्रणाली र त्यसमाथि पनि अहिलेको दलहरूको उपस्थितिलाई हेर्दाखेरि 138 सिट त अब हामीले ल्याउँछौँ भने पनि मान्छेले पत्याउँदैन, अर्कोले कसरी ल्याउँछ भने पनि पत्याउँदैन। फेरि राजेन्द्र लिङ्गदेन चाहिँ हावा कुरा गर्दैन भन्ने सबैलाई थाहा छ। त्यस कारणले मैले त्यो कुनै स्टन्टबाजी गर्दिनँ। कसैले बहुमत ल्याउँछु भने पनि त्यो हास्यास्पद कुरा हुन्छ। यो अहिलेको चुनावमा
हजुरले कुनै पनि यो जस्तो आजभोलि त यो सामाजिक सञ्जाल यो यस्ता कुराहरूमा या मिडियामा एकदमै छाइयो भने प्रधानमन्त्रीको दावेदारीका रूपमा पनि सबैले भन्छन्। पहिला आजभोलि त कति पार्टीहरूमा त प्रधानमन्त्री म बन्छु म बन्छु भनेर चुनाव हुनुभन्दा अगाडि नै झडा परेर पनि छुटिसक्यो मान्छेहरू, होइन? तर जनताले भोट हाल्न पाएका छैन, कहाँ हाल्छन् पनि थाहा छैन कसैलाई।
हो, त्यही त भनेको, चुनाव हुन बाँकी छ, अनि त्यो प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले जित्न बाँकी छ, होइन?
हजुर हजुर
अनि कति सिट आउँछ, फेरि प्रधानमन्त्री हुन त 138 सिट त मिनिमम चाहियो हाम्रो संवैधानिक व्यवस्था अनुसार।
हजुर।
अब 138 सिट आउने कुरा कहाँ छ, 100 सिटै आउने कुरा कहाँ छ?
तर त्यस्तो हजुर जब यता हिँड्नुहुन्छ, हजुरलाई यहाँको जनताले जो हजुरको भोटर्सहरू हुन् उनीहरूले के समस्याहरू यो सल्भ गर्दैनौँ, चित्त दुखाइ पनि अवश्य छ हेर्नुहोस्, होइन?
हजुर,
त्यो त नकार्न नमिल्ने कुरा हो। के छ हजुर खास यहाँको मेन आधारभूत प्रब्लम के हो र भोलिको दिनमा राजेन्द्र लिङ्गदेन यहाँबाट जितेर जाँदा यहाँको क्षेत्रको मान्छेको लागि भिजन या ओभरअल देशको लागि भिजन के हो त हजुर?
मैले अघि हाम्रो कुराकानीको प्रारम्भमा पनि अलिकति कुरा उठाएको थिएँ। संसार बन्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन।
हजुर।
हाम्रो देश चाहिँ नबन्ने भन्ने नै होइन है, र हाम्रो देश अहिलेसम्म नबन्नुको एउटै कारण अहिलेसम्म हामीले प्राप्त गरेको नेतृत्व ठिक भएन। नेतृत्व मात्रै ठिक भएन कि नेतृत्वले ल्याएको व्यवस्था पनि ठिक भएन। कति फेरि मान्छेहरू के भन्छन्, मान्छे फेरेपछि ठिक हुन्छ, व्यवस्थाले के गर्छ र भनेर भन्ने मानिसहरू पनि छन् है। तर समस्या चाहिँ व्यक्तिमा मात्रै छैन, यो व्यक्तिहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले यो गलत नेतृत्व र गलत व्यवस्थालाई परिवर्तन गर्ने बित्तिकै हाम्रो देश पनि बन्न सक्छ। 5-10 वर्षभित्रैमा हामीले हाम्रो आँखाले हाम्रै जीवनमा हाम्रो देश बनेको हेर्न पाउँछौँ। संसारभर छरिरहेका सबै हाम्रा युवाहरूलाई यही देशभित्र ल्याउन सकिन्छ, फर्काएर ल्याइन्छ भनेर त गफ गर्दिनँ, किनभने संसारै एउटा परिवार जस्तो भइसक्यो। अवसरको खोजीमा संसारका मानिसहरू अलग अलग देशमा जाने चलनबाट हाम्रो देश पनि अछुतो रहँदैन र छैन पनि। तर फेरि पनि भन्छु, 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति चाहिँ यो देशभित्र बनाउन सकिन्छ।
ओके।
त्यस कारणले मूल रूपमा सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने अहिलेको मुलुकको संवैधानिक व्यवस्थामा परिवर्तन गर्ने जहाँ समस्याहरू छन् र राज्य संरचनामा पनि सुधार र परिवर्तन गर्ने, शासकीय प्रणालीमा सुधार गर्ने र देशभित्रै रोजगारी सिर्जना गर्ने अवसरहरूको निर्माण गर्ने काम हाम्रो प्राथमिकतामा छ। तर अब मेरो निर्वाचन क्षेत्र विशेषको कुरा गर्नुहुन्छ भने मैले यो क्षेत्रमा नेतृत्व गर्न थालेको आज यति बेला ठ्याक्कै 8 वर्ष भयो। 8 वर्ष अगाडि सिङ्गो यो निर्वाचन क्षेत्रमा कालोपत्रे सडक कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्नको लागि अब एउटा यो निर्वाचन क्षेत्रको विभिन्न स्थानीय तहहरूमध्ये भद्रपुर चाहिँ नगरपालिका भएको हुनाले त्यहाँ केही ठाउँमा कालोपत्रे सडकहरू थोरै देखिन्थ्यो। बाँकी त कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्न कि बिहार जानु पर्थ्यो कि चाहिँ बिर्तामोड भन्ने बजार जानु पर्थ्यो। तर आज यो हेर्नुहोस् होइन, नदी नियन्त्रण चाहिँ यत्रो ठुलो समस्या थियो कि हरेक बर्खा मेची, बिरिङ, देउनिया, घाग्रा जस्ता नदीहरूले उत्पात मचाउँथ्यो, बवन्डर मचाउँथ्यो। यहाँका मानिसहरू कटान डुबानका शिकार बन्थे। मानिसहरूलाई हामीले बस्तीका बस्ती सार्नुपर्ने, राहत प्याकेज लिएर जानुपर्ने अवस्था थियो। तर अहिले तटबन्धका यति धेरै कामहरू भए। गएका बर्खाहरूमा डुबान हुँदाखेरि अरू अरू पालिका भनौँ न, अरू निर्वाचन क्षेत्रमा ठुल्ठुला डुबानका कामहरू, डुबानका घटनाहरू भए। तर हाम्रो क्षेत्रमा यो 7-8 वर्षमा कहीँ डुबान कटानका समस्याहरू छैनन्। अरू पूर्वाधारका कामहरू पनि प्रशस्त मात्रामा भएको छन्। तर यो पूर्वाधार विकासको कुरा चाहिँ यस्तो चिज रहेछ, अब कहिले पनि पूर्ण नहुने। अब पहिले मूल बाटो चाहियो, मूल बाटो भएर मात्रै के भयो र फेरि आँगनमै चाहियो, अहिले पनि होइन, पिचै चाहियो।
पिचै चाहियो।
बाटो बन्छ कि बन्दैन, पुल बन्छ कि बन्दैन भन्दा पनि मूल रूपमा देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको बेला भइराखेको छ। त्यस कारणले हामीले भोट दिँदाखेरि कुनै लय लयमा आएर सामाजिक सञ्जाल भनौँ न, फेसबुक, रिल, टिकटक हेरेर धारणा बनाउने होइन। भोट दिने भन्ने कुरा चाहिँ छोरी दिने भन्दा पनि ठुलो कुरा हो, हात काटेर दिने कुरा हो। त्यो भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै दिनुहोस्। तपाईँको छोरी तपाईँले दिँदाखेरि गलत मान्छेलाई परेछ भने दुःख पाउँदा तपाईँको त्यही छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको भोट गलत पार्टी, गलत नेतालाई परेछ भने सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण गल्ती नगर्नुहोस् भनेर चाहिँ नि मैले भन्छु र त्यही कुराहरू मतदाताहरूसँग हुन्छ मेरो।
हजुरले गाडी चलाउनु थाल्नुभएको कति भयो हजुर? यो कति कति वर्षमा लाइसेन्स लिनुभयो?
ठ्याक्कै वर्ष त 20औँ वर्ष भयो होला। म त सार्वजनिक यातायातको साधन समेत चलाएर हिँडेको मान्छे हो।
हजुर।
गाडीको चाहिँ राम्रो ड्राइभर, लाइसेन्स प्राप्त र व्यावहारिक रूपमै पनि प्यासेन्जरै बोकेर हिँडेको मान्छे भनेपछि राम्रो ड्राइभर हो, कहीँ दुर्घटना गराएको छैन।
हजुर। ए ओके। अनि कति वर्ष भन्नुभयो हजुर?
म ठ्याक्कै 60।
60।
हजुर
यो अहिलेको जुन लहर छ नि हजुर, यो नयाँ नेतृत्व, नयाँ मान्छे, नयाँ अनुहार होइन, उसले मात्र लिड गर्न सक्छ भन्ने कुराको धारणामा त हजुरले पनि 2 कार्यकाल या 8 वर्षको समय आफूले राजनीतिमा नेतृत्वै गरेर हिँडिसकेपछि अरू कोही साथीलाई यसो पुस्ता नै हस्तान्तरण गरिदिने सोच आएन हजुर यो अहिलेको लहरमा?
हजुर। नयाँ हुने बित्तिकै ठिक हुने, पुरानो हुने बित्तिकै बेठिक हुने, युवा हुने बित्तिकै सबै जान्ने अनि अलिकति पाको हुने बित्तिकै उसले केही पनि जानेको छैन भन्ने कुरा त्यो जुन भाष्य बनिराखेको छ त्यो गलत कुरा हो। युवा भनेको कुनै उमेर समूह मात्रै होइन, विचार दृष्टिकोणको चाहिँ नि त्यसमा महत्त्व रहन्छ। तपाईँको भनौँ न 25 वर्षको युवक छ उमेरले चाहिँ, तर अब 9 बजे उठ्छ बिहान होइन, देशमा के भइराखेको थाहा छैन, भएन भन्ने मात्रै भन्न जानेको छ होइन, अरूले बेठिक गरे भन्ने मात्रै जानेको छ, तर लौ तिमी गर भन्दा के गर्नुपर्ने भन्ने कुरा थाहा छैन होइन।
हजुर। थाहा छैन। हजुर।
राजनीति नेतृत्व भन्ने कुरा चाहिँ अध्ययन र अनुभव सँगसँगै हुनुपर्छ। त्यो भएन भने देश झन् ठुलो दुर्घटनामा जान्छ। अहिले ठुल्ठुलो लोकप्रियता चाहिँ पाएका मानिसहरू भनिएका मानिसहरूले पनि आफूले पाएको केही जिम्मेवारीहरू राम्रोसँग सम्पन्न गर्न नसकेको, आफूले प्राप्त गरेको बजेटै खर्च गर्न नसकेको कुरा समेत सार्वजनिक रूपमा आइराखेको छ। भनौँ न, आफ्नो स्थानीय तहमा वार्षिक जो बजेट हो त्यसको आधा पनि खर्च गर्न नसकेको होइन, अरबौँ फ्रिज भएको समाचारहरू बाहिर आइराखेको छ।
हजुर।
त्यस कारण उमेर र पढाइ मात्रैले पनि काम नगर्ने रहेछ होइन।
ओके।
कसरी खर्च गर्नुपर्छ त होइन, अब पैसा आयो, पैसा कहाँ खर्च गर्ने त र प्राथमिकता पहिले केलाई दिने त भन्ने कुरा थाहा भएन भने त झन् खतम हुन्छ नि त होइन।
हजुर। ओ
त्यस कारणले त्यो चाहिँ उमेर समूह अथवा नयाँ पुरानो भन्ने होइन, काम गर्ने क्षमतामा भर पर्छ। त्यस कारण अनुभव पनि चाहिन्छ, अध्ययन पनि चाहिन्छ, काम गर्ने क्षमता पनि चाहिन्छ। ऱ्यान्डमली नयाँ पुरानो भनेर धारणा बनायो भने त्यसले झन् ठुलो दुर्घटना हुन्छ। र अहिले खास गरी युवा युवा भन्ने हावा चलिराखेको छ,
हजुर।
त्यसले युवाहरूलाई नै झन् ठुलो नोक्सान गर्न सक्छ। किनभने यो देश पहिले मैले सार्वजनिक रूपमा भनेको छु, यो देश बिग्रियो भने, मैले युवाहरूलाई एड्रेस गर्दा के भन्थेँ भने, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ, केपी ओलीको के बिग्रिन्छ, यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिन्छ। त्यस कारणले युवाहरू चाहिँ सचेत हुनु पर्यो, युवाहरूले चाहिँ नि धेरै राजनीतिमा ध्यान दिनु पर्यो, राजनीतिबाट भाग्नु भएन भनेर मैले चाहिँ भन्थेँ। मैले फेरि पनि भन्छु, अनुभव, अध्ययन सबै चिजको सम्मिश्रण चाहिन्छ।
हामीलाई
उमेरमा नयाँ पुराना सबै चाहिन्छ। पुरानो पुरानोले मात्रै बन्ने होइन, पुरानाहरूले नयाँलाई पनि ठाउँ दिएर उनीहरूलाई पनि सिकाउँदै अगाडि बढाएर उनीहरूलाई जिम्मा दिने वातावरण चाहिँ नि बनाउनुपर्छ।
या हजुरले सोचेको कुरा भयो भने चाहिँ, या हजुरको नेतृत्व आयो भने, हजुरले पुरै अब बहुमत ल्याउनु भयो भने कति वर्षमा हजुरले देशलाई हजुरको हिसाबमा समृद्ध बनाइदिनुहुन्छ?
हो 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 होइन, मैले अघि पनि भने 5-10 वर्षभित्रै हामीले हाम्रो देश बनेको देख्न सक्छौँ। होइन होइन, बाटोघाटो मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारी सबैको दृष्टिकोणले
बनेको भन्नाले बाटोघाटो कि कस्तो खालको? I think शिक्षा स्वास्थ्यमा, शिक्षामा अलिअलि, स्वास्थ्यमा अलिअलि इम्प्रुभमेन्टको लागि र म्यानेजमेन्टको लागि ठाउँ छ जस्तो देखिन्छ यसो सरस्वती हेर्दा। सबभन्दा ठुलो प्रब्लम पैसा भयो भने त म गरिहाल्छु नि भन्ने छ। हजुरले भन्नुभयो 40-50 हजारको तलब खानको लागि मान्छे विदेश जानु पर्दैन, तर 40-50 हजार काठमाडौँमा तलब खाइरहेका व्यक्तित्वहरू पनि आजभोलि म पालिन्न होला भन्ने सोचमा छन् कि हजुर, होइन?
हो होइन, 40-50 हजार तलब भनेको चाहिँ मैले सिम्बोलिक रूपमा भनेको, त्यसो त यहीँ बसेर अहिलेको आइटीको उपयोग गरेर विदेशमा बस्ने कम्पनीको लागि काम गरेर लाखौँ कमाइराखेका मान्छे पनि छन् नि त, छन् नि होइन, घरमै बसेर कमाउने त्यो सुविधा पनि अहिले चाहिँ नि आइसक्यो नि होइन।
छन् हजुर, हो।
तर मैले भनेको लेबर क्लासको लागि जो मानिसहरू 40-50 हजार तलबको लागि घर जग्गा बन्दगी राखेर, बाबुआमा छोडेर होइन, श्रीमती छोडेर जुन विदेश जानुपर्ने अवस्था छ नि, त्यसको अन्त्य गर्न सकिन्छ, देशभित्रै उद्योग धन्दाहरूको स्थापना गर्न सकिन्छ भनेर भनेको।
हजुर, यो हजुरले
हामीले शिक्षा स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गर्न सक्छौँ।
ओके,
त्यति मात्र होइन, हामीले हाम्रो शिक्षा र स्वास्थ्य हो छैन, छैन, अहिले पनि छैन, अहिले पनि नाम मात्रको निःशुल्क छ, तर अहिले पनि विभिन्न प्रकारका शुल्कहरू उठाइराखिएकै छ, शुल्कहरू लागिराखेकै छ।
तर सरकारी स्कुलमा त निःशुल्क छ नि होइन र हजुर? ए ओके, हजुर हजुर
उच्च शिक्षामा त झन् शुल्क छँदैछ। अब अहिले उच्च माध्यमिक शिक्षासम्म पूर्ण रूपमा निःशुल्क भएको पालिका चाहिँ यो बरु पालिकाले गरेको छ। यो अहिले हामी हिँडिराखेको यो हल्दीबारी गाउँपालिका हो।
हजुर
यहाँ चाहिँ पालिकाले खानेपानी निःशुल्क गरेको छ, शिक्षा निःशुल्क गरेको छ, आधारभूत अस्पताल पनि 24 घन्टा सञ्चालनमा रहने व्यवस्था मिलाएको छ, पूर्वाधार विकासका कामहरू पनि अभूतपूर्व रूपमा भएका छन्। तर यो एउटा पालिकाको कुरा हो, समग्र सरकारले समग्र देशमा यो गर्न सकेको अवस्था छैन। यहीँबाट हामीलाई अनुभव हुन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरू सरकारले पूर्ण रूपमा निःशुल्क गर्छ, गुणस्तरीय बनाउन सक्छ र गुणस्तरीय बनाएर यसलाई ठिक नीति निर्माण गर्ने हो भने नेपाललाई शिक्षा स्वास्थ्यको एउटा हबको रूपमा यो रिजनमै विकसित गर्न सकिन्छ र वैदेशिक मुद्रा आर्जनको स्रोत बनाउन सकिन्छ।
हजुर।
र
वैदेशिक मुद्राको आर्जन हजुरले यो धेरैवटा इन्टरभ्यूमा भने सुने मैले, खास के के गर्यो भने चाहिँ हुन्छ हजुरले ठ्याक्क के यो कुरा बेच्यो भने चाहिँ हामीलाई आउँछ भन्ने छ नि?
हो हो होइन, मैले अब हो एउटा त शिक्षा स्वास्थ्यलाई चाहिँ नि हामीले गुणस्तरीय बनायौँ र शिक्षा स्वास्थ्यको चाहिँ नि एउटा हबको रूपमा विकसित गर्न सक्यौँ भने त्यो मैले अहिले त्यही हाम्रो सन्दर्भमा आइराखेको हुनाले त्यो एउटा भयो होइन, कुरा भइराखेको हुनाले।
हजुर,
अर्को चाहिँ यहाँ एकछिन चिया खाउँ अनि कुरा गरौँ है, एकताल चिया खाउँ है त, एकताल हाम्रो गाउँको चिया कस्तो हुँदो रहेछ हेरौँ न है।
हुन्छ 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 हजुर। ए हजुर हजुर,
नमस्कार नमस्कार।
नमस्कार है सबैलाई। हजुर
ए हाम्रो गाडीमा खाता छैन, हेर न यार, तिमीहरू एउटा खाता किनेर यार बर्थडे बोयलाई यसो गरिदिउँ। चिया खुवाउनु मेरो गेस्टहरू साथीहरू यता बसौँ।
हजुर, बसु बसु हजुर बसु न, हामी यहाँ म त यता बसिहाल्छु नि हजुर, यहाँ बस्नु मिल्छ नि?
के काका
ए हजुर,
होइन, हामीले भने देशको देउता गाउँको भूत मिल्दैन भनेको।
तिमीले पनि भनिदेऊ।
भनिदिएको।
आँगनको मान्छे पो त करसाको यहाँ त्यसै गरी कुर्ता कसैले एउटा पार्टी हटाइदियो।
भूत पलाइसक्यो तँलाई भनेको गाउँको भूत भन्छ अब।
त्यसो गर्दा त उसले धर्मलाई कारवाही गर्ला नि त फेरि अर्को।
अनि मेरो दुइटै गाउँको भूत छ, अनि के फरक पर्छ?
फटा।
डिप्लोमेटिक बोली हो नि यो त।
ए उता पनि पल्टाउनु मिल्यो, उता पनि सार्न मिल्यो। ए आऊ है ल, पार्टी प्रवेश होइन, बर्थडे। ल ल है, ल ल ल, हवस्, धेरै धेरै ल, एकदम आशीर्वाद छ ल है।
मेरो दाजु
ल कति वर्ष पुग्यो भन्नु हुँदैन होइन त्यो चाहिँ?
नमस्कार नमस्कार।
भन्छु।
कति वर्ष भयो? 58, 58।
आजदेखि रिटायर। ए मेरो भतिज नमस्ते।
हजुरको दैनिक रूपमा चिया खाने ठाउँ चाहिँ यहाँ हजुर?
यसो कहिले आएको बेला
ए ए हजुर।
भ्याउँदा।
सबै हजुरकै पार्टीका हुन् कि हजुरका साथीहरू? हजुर साथी आफन्त?
ए भनौँ भनौँ।
अब यसो हो, म चाहिँ ताराको।
ए तारा हजुर।
भोट चाहिँ के हुन्छ थाहा छैन।
अब भोट त देशको देउता गाउँको भूत।
हजुर ए
भोट चाहिँ के हुन्छ थाहा।
यता काङ्ग्रेसको, यता काङ्ग्रेसको, यता ताराको, उता घन्टीको, यता घामको, ऊ दाजुकै छेउको ठ्याक्कै घामको।
हजुर। ए हजुर, सबैजना चाहिँ यहाँ बसेर साथीहरू, साथीभाइ, आफन्त।
हजुरको चाहिँ कहाँ?
हामी त काठमाडौँबाट आएको हजुर।
काठमाडौँ
ए
हजुर, आज हामी सरलाई एकछिन फिल्म गर्दैछौँ, अब चिया खुवाउँ भन्नुभयो उहाँले, अनि एउटा यसो गफ गरौँ भनेर।
यहाँ गोल्लापको चिया खुवाइदिनु पर्यो
हजुर।
ल नानी, किसिम किसिम तीन किसिमको चिया खुवाइदियो काठमाडौँ मान्छेलाई।
यता। ए यहाँ ल दुध चिया खुवाइदिनु ल।
दाइ लिनुहोस्, हजुर हजुर लिनुहोस् प्लिज।
यसो छ, हाम्रो दाइ चाहिँ हाम्रो मैयानी हक लाग्छ।
ए हजुर।
पार्टी जता भए पनि मैयानी हो। होइन, मै होइन, हामी हक मात्रै हो।
हामी गोल्लावासीले त नि कहाँ आफ्नै गाउँ आफ्नै ठाउँको।
पार्टी चाहिँ बोकिराख्ने आफ्नो,
हजुर,
पार्टी त चाहियो नि त।
आफ्नो सिद्धान्त बोकिरहने। हजुर।
पार्टी व्यवस्था त मार्नु भएन नि त। अब भोट
हजुरको अब क्याम्पेन 4 गतेबाट सुरु हजुर?
हाम्रो त यस्तैमा सकिन्छ होला हौ यसपालि, होइन धर्म?
ए
यस्तै।
गफ गर्दा गर्दै सकिने हजुर?
के छ भूमि, ठिक छ? अहिले यतै हो,
अब क्यामेरा पो चल्दैछ त यार।
अलि धेर बोल्यो कि, अलि धेर बोल्यो कि।
छैन छैन हजुर, राम्रो भइरहेछ नि।
कारवाही हुने खालको छैन चोकमा बसेर।
यस्तो नि, दुईटा चिज माग्दा पाइन्छ के, भोट माग्दा पाइन्छ, केटी माग्दा पाइन्छ। अनि भोट दिएन भनेर अनि केटी दिएन भनेर रिसाउनु पनि हुँदैन।
हजुर। ए
अनि केटी माग्यो भनेर भोट माग्यो भनेर पनि रिसाउनु हुँदैन क्या।
हजुर। ए हजुर।
होइन, धर्म दाइ राम्रोलाई दिनु पर्यो,
जुरेको पाइन्छ, जुरेको पाइन्छ।
हेलो हजुर,
माग्दा पाइन्छ, ज्वाइँ नराम्रो पऱ्यो भने त कुरा बिग्रियो नि फेरि। त्यस्तै हो, भोट दिँदा पनि राम्रोलाई दिनु पर्यो, बितानेलाई दियो भने।
तपाईँको छोरीलाई ज्वाइँले पालेन भने उसलाई सुधार्न सकिन्छ होइन। कुनै पनि तपाईँको भैँसी गाई लिँदाखेरि दुध कम्ती भयो भने यसलाई घटाउँ बढाउँ अथवा थोर बहुत गरौँ केही गरौँ मिलौँ भन्दा हुन्छ। तर एकचोटि आएको मतदानलाई निकै सोच पुऱ्याएर विचार गर्नु,
तिमीले फकाउँदैछौ कि आउला धर्मलाई?
मतदान भनेको कुरो त्यो हो।
रायन दाईलाई नै हाल्नुपर्छ, यताउति नगर भने फकाउनु खोज्दैछ क्या हो?
त्यही भएर निकै सोच पुऱ्याउनु पर्छ।
बाल्यकालदेखि यहीँ हुर्किनु भएको हजुर?
हामी 3 कक्षा पढ्ने बेलामा आएको यो गाउँ, जङ्गलै थियो पुरै यो।
ए
यहाँ ठुटासँग लाप्पा खेलेको ठाउँ हो यो।
हजुर।
दाइहरूले ठुटासँग लाप्पा खेलेको।
हामी आउँदाखेरि रुख ढालिसकेको थिएन नि, किनभने यहाँ त्यो चाहिँ हजुरको घर अगाडि हामी हिँड्दाखेरि तर्किँदै यसो यसो गरेर हिँड्नुपर्ने, रुखसँग जोगिँदै हिँड्नुपर्ने गरी नै थियो नि।
हामी आएर
त्यस बेलाको कुम्बीको रुख चङबाङ दाईको अगाडि त्यो कुम्बी त नबढ्दो रहेछ, अहिले पनि छ नि, एउटा छ नि, एउटा रुख होइन। अनि पछि हो यो सबै, अनि लगत्तै कटान पनि सुरु भयो।
अनि यो बाटो यहाँदेखि स्कुलसम्ममा अहिले पनि काठ खोज्ने हो भने
यहाँ यो जसरी अरू अहिले
मुढा छ नि, कति छ नि?
धेरै मुढा छन्।
बाटोहरू बनाउँदाखेरि ढुङ्गा लगाएर माटो लगाएर पुरे जस्तै काठ लगाएर पुरेको नि त्यो।
यो खालका मुढा नि, यो बाटो हिँड्नु नसकेर यो खालका मुढाहरू ठाडो बनाएर राखेका छन् क्या, यहाँ धेरै छन्।
यो हिलो भएर काठ हालेको छ।
ओभरअलमा कसरी हजुरले स्ट्राटेजिकल्ली लास्ट टाइमभन्दा बढी ल्याउने हजुरको सोच छ, के छ यसको अभियान?
मेरो सोच छैन, यहाँ मेरो गाउँलेहरूको सोच छ।
त्यो ल्यायो भने बल्ल अगाडि अझ अझ राम्रो डिसिजन्सहरू ल्याउन सकिन्छ होइन। छोटो एउटा केही वेमा भनिदिन मिल्छ भने अब के भन्न चाहनुहुन्छ आफ्नो मतदाताहरूलाई या जनतालाई, कसरी भोट हालौँ या कसलाई भोट हालौँ भन्दा पनि मेरो प्लान यो हो, यसलाई के गरी सुनिश्चित पारिदिनु भयो भने म यसरी हिँड्छु भन्ने एउटा केही भनिदिनु भयो भने अनि हामी ऱ्यापअप पनि गर्छौँ हजुर बिस्तारै।
यहाँ त अब सबैलाई थाहा छ के गर्दा चाहिँ नि राजेन्द्रले चाहिँ काम गर्न सजिलो हुन्छ होइन, के गरिदिनुपर्छ भन्ने यहाँको लागि थाहा छँदैछ, तपाईँलाई नै थाहा छँदैछ होइन।
हजुर
यहाँ हो अब घरमा ल्याउने कुरा हो, शक्ति घरमा ल्याउने कुरा हो भन्ने चाहिँ।
हजुर कुनै सांसद भएर हजुर भोलि गएर सरकार चलाउँदै गर्दा कुनै मन्त्रालयमा हजुरले म यो चाहिँ यो लिएर चलाउँछु भन्ने केही एउटा भिजन या प्लान केही छ त्यस्तो?
छैन छैन, हामी त सिँगै अब देशै चाहिँ नै चलाउँछौँ भनेर हिँडेको मान्छे, यो मन्त्रालय अनि एउटा योजनाको कुरै छैन होइन।
ए हजुर हजुर,
हामी भन्यो न साँच्ची नै भने हो, हामीले 5-10 वर्ष यो देश चाहिँ नै बनाउन पाउने, चलाउन पाउने हो भने त देशको स्थिति यो रहँदै रहँदैन। मैले फेरि पनि भने अर्थतन्त्रका हिसाबले होस्, पूर्वाधार विकासको दृष्टिकोणले होस्, रोजगारीका दृष्टिकोणले होस्, होइन, हामीले मुख्य रूपमा हाम्रो देशको मुख्य शक्ति भनेको ऊर्जा होइन, जलविद्युतमा हामी यति धेरै धनी र यति धेरै ठुलो सम्भावना भएको देश, कृषि, पर्यटन होइन, अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि होइन, विदेशमा रहेका नेपालीहरूको सिप र पुँजी र निजी क्षेत्रलाई ठिक ढङ्गले दुःख नदिकन परिचालित गर्ने हो भने देश बन्नलाई त कसैको सहयोगै चाहिँदै चाहिँदैन।
मन्त्रालय पनि सम्हाल्नु भएको थियो हजुरले।
खालि नेतृत्व इमान्दार हुनु पर्यो, व्यवस्था ठिक हुनु पर्यो। अब नेतृत्व पनि ठिक छैन, अब भ्रष्टाचार अहिले ठुलो समस्या छ, भ्रष्टाचार भ्रष्टाचार भन्छ, भ्रष्टाचार कसले गर्छ त? तपाईँले त गर्दैन। भ्रष्टाचार गर्न चाह्यो भने त म जस्तो मान्छेले गर्ने हो, नेताले गर्ने हो होइन। अनि त्यो भ्रष्टाचारीलाई कारबाही गर्ने चाहिँ नि निकायको त अख्तियार हो, अदालत हो होइन। अनि अख्तियारमा को छ, अदालतमा को छ त? म जस्तो नेताले नियुक्त गरेको मान्छे छ। अनि त्यसले भ्रष्टाचारीलाई कसरी कारबाही गर्छ? अब भोलि पनि कोही नयाँ मान्छे हुँ भन्नेले भन्ला होइन हामी पार्टीको मान्छे नियुक्ति गर्दैनौँ नि त, स्वतन्त्र मान्छे नियुक्ति गर्छौँ भनेर भन्ला। तर स्वतन्त्र मान्छे नियुक्ति गरे पनि मानिलिउँ तपाईँलाई मैले अख्तियारमा नियुक्ति गरेँ होइन, तपाईँ कुनै पार्टीको होइन, मेरो होइन, तर मैले नियुक्ति गरेपछि मेरो मान्छे भयो कि भएन त? भोलि तपाईँले मलाई कारवाही गर्नुपर्ने बेला आएपछि तपाईँले विचार गर्नुहुन्छ कि गर्नुहुन्न ल भन्नुहोस् त?
True, true.
मैले कसैलाई भनिहालेँ ए त्यो मेरो मान्छे यसो हेरिदिनुहोस् है भन्यो भने तपाईँले नाइ भन्न सक्नुहुन्छ त? कारणले मान्छे अख्तियारमा अदालतमा योग्यताको आधारमा आउनु पर्यो, कम्पिटिसनबाट आउनु पर्यो, क्षमताको आधारमा आउनु पर्यो कि त्यसले भोलि प्रधानमन्त्रीलाई पनि कारवाही गर्ने तागत राखोस्। त्यस कारणले यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्नेछ। मान्छेले बुझ्दैन, व्यवस्थाले के गर्छ, मान्छेले गर्ने हो भन्छ, अब व्यवस्थै चोर व्यवस्था बनाएर राखेको छ। र व्यवस्थामा परिवर्तन गर्ने र नेतृत्वमा परिवर्तन गरेर अगाडि जाने र इमान्दारसँग काम गर्ने हो भने त देश बन्नलाई त कुनै चिजै छैन, के अरे समस्या छैन।
यसलाई चाहिँ हजुरहरूले बनाउँछु या म बनाउँछु भन्ने आत्मबल चाहिँ हजुरहरूमा छ।
पूर्ण यो देश बन्न सक्छ भनेर नै त हामी राजनीतिमा छौँ नि। र त अब दुई चार पैसा कमाउनको लागि मात्रै भयो, लिम्बूको छोरा उहिले लाहुर गएको भए पनि हुन्थ्यो होइन।
हजुर।
आफ्नै साथीहरू चाहिँ नि अहिले विदेश गएर कोही अमेरिकामा कमाइराखेको छन्, त्यतैतिर गएको भए हुन्थ्यो। यहीँ नै पनि बसेर एउटा व्यापार व्यवसाय पक्रेर चाहिँ नि आरामले यहाँ चाहिँ नि यसो चोकमा नओर्लिकन, बाटो भत्केको नहेरिकन, अरू समस्या नहेरिकन हलो भन्दै मात्रै हिँडेको भइहाल्थ्यो होइन। अरू बाटाहरू थुप्रै थिए, तर त्यो सबै कुरा छोडेर हजार दुःख सहन तयार भएर राजनीतिमा लागेको, अरू नेताले पनि कमाए यही सजिलो बाटो रहेछ भनेर कमाउन लागेको होइन कि सेवाहरूको सर्वोत्तम माध्यम हो राजनीति। यसैबाट देश बन्छ, यसमा इमान्दार मानिसहरू आउनुपर्छ, राम्रो मानिसहरूले हस्तक्षेप गर्नुपर्छ भनेर राजनीतिमा लागेको हो। नत्र भए त अब कहाँ सजिलो कुरा हो र। यी मेरो सबै साथी हुनुहुन्छ, 17 वर्ष त गाउँ छोडेर बस्नु पर्यो होइन, द्वन्द्वको कारण विस्थापित हुनु पर्यो होइन। 17 वर्षपछि फर्केर आएँ, त्यो सबै कष्ट किन उठाउनु, सबैलाई ठिक छ है भन्दै हिँड्ने, आफू कमाउँदै हिँडेको भए भइहाल्थ्यो। तर कठिन बाटो रोज्ने, तर लोकहितको लागि काम गर्ने र मौका पाइयो भने गर्न सकिन्छ, यो यो तरिकाले गर्न सकिन्छ भन्ने सोचेर बुझेर राजनीतिमा क्रियाशील भएको त हो। त्यस कारणले मौका पायो भने त बनाउन बेर लगाइँदैन। अहिले पनि हाम्रो पालिकाको बारेमा कतिपय बाहिरको मानिसहरूले रिस गर्छ, राजेन्द्रले यहाँ मात्रै गर्यो। अब यहाँका मान्छेले कुरा बुझ्नुभयो, स्थानीय तह पनि राप्रपालाई जिताइदिनु भयो होइन। अहिले यहाँको स्थानीय सरकारले जुन काम गरेको छ, बरु यहाँको मान्छेलाई होइन त्यत्रो गरेको छ र भने जस्तो लाग्छ, तर परबाट हेर्ने मान्छेले रिस गर्छ होइन। यहाँ स्वास्थ्यको क्षेत्रमा जुन विकास भएको छ, अस्पताल सानो चेपमा चलाएको छ, एउटा चाहिँ सभा हलमा चाहिँ नि अस्पताल बनाएर चलाएको छ, तर 24 घन्टे सेवा प्राप्त छ होइन। 10,000 लिटर खानेपानी यहाँ चाहिँ नि निःशुल्क छ, पालिकाले चाहिँ नि गरिदिएको छ। 12 कक्षासम्म पूर्ण निःशुल्क छ। सरकारले शिक्षा निःशुल्क भनेको छ, तर त्यही काम अर्को पालिकामा अथवा देशको अरू ठाउँमा गर्न सकेको छैन, तर यहाँको पालिकाले गरेको छ। सबै विद्यालयमा कम्प्युटर शिक्षा चाहिँ नि अनिवार्य चाहिँ नि गरिदिएको छ है। भनेपछि यो चिज गर्न सकिने कुरा हो र पाइयो भने गर्न सकिन्छ, यो देशैभर गर्न सकिन्छ भन्ने कुरा। अब देशकै नेतृत्व गर्न पाउँदाखेरि त उद्योग धन्दामा विकास गर्न सकिन्छ र हाम्रोमा यहीँ चाहिँ मोमेन्टो गार्मेन्ट भन्ने थियो, यहाँ हाम्रो निर्वाचन क्षेत्रमा 5,000 मान्छेलाई रोजगारी दिन्थ्यो। अब सबै राजनीतिक दल, देशको कानुनी व्यवस्था, यी सबै चिजले त्यसलाई त निचोरेर बन्द गरिहाल्यो। अब 5,000 मान्छेले एउटा ठाउँमा काम गर्न पाउने हो भने त्यो 5,000 मान्छे मात्रै रोजगार हुन्छ र तिनले चिया खाने ठाउँ, तिनले साइकल बनाउने ठाउँ होइन, अब तिनले चाहिँ नि चामल किन्ने ठाउँ, कपडा किन्ने ठाउँ, अब कति त्यो त अप्रत्यक्ष रूपमा बीसौँ हजार मान्छेले रोजगारी पाउँछ। त्यस्तो दुई चारवटा मात्रै हुनु हो भने त राज्यले लगानी गर्नु नपर्ने, राज्यले संरक्षण दिनुपर्ने, राज्यले नीति राम्रो बनाइदिनु पर्ने, त्यस्तो कुराहरूलाई ठिक ढङ्गले उपयोग गर्ने भने देश बन्न कति बेर लाग्छ र?
सो हजुरको भिजन्सहरू हामीले सुन्यौँ होइन। यहाँ हाम्रो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो। आज हामी तपाईँलाई बिहानको समयमा अलिअलि फलो गऱ्यौँ, चोकमा बसेर चिया पनि खायौँ होइन। त्यो चाहिँ हजुरको मेन क्याम्प हो। यदि तपाईँले मिल्छ भने हाम्रो सोको अन्तिममा चाहिँ हामी डिफ्रेन्ट मान्छेहरूको अन्तर्वार्ता लिने क्रममा चाहिँ अनफिल्टर्ड बाई साइमनलाई मिल्छ भने फलो, सब्सक्राइब अनि हेरिदिनु होला भनिदिनु भयो भने ग्रेट हुन्थ्यो हजुर।
फेरि पनि मैले भन्छु कि अहिले यो राम्रो चाहिँ ब्लगै भनौँ, होइन, राम्रो ब्लग चाहिँ नि युवाहरूले सुरु गर्नुभएको रहेछ।
ब्लग हजुर,
मैले केही चाहिँ क्लिपहरू चाहिँ हेरेको थिएँ, मलाई पनि अहिले राम्रो लाग्यो।
हजुर,
सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
हस् हस्, thank you so much हजुर।
धेरै धेरै धन्यवाद।
हस् हजुर, सबैलाई पनि धन्यवाद हजुर। धैर्यता हाम्रो इन्टरभ्यूलाई गरेर डिस्टर्ब भयो हजुरहरूलाई होइन, हजुर गफ थियो होला।
रमाइलो भयो त।
हजुर।
हामीलाई त
धर्मले यहाँ सिट नपाए, के अरे धर्म सिट नपाएर गएको कि पार्टी कारबाहीमा आउँछ भनेर? ए है, आउँदैन।
होइन, भोटो आउँछ भनेर भाइ
अघि ए ए ए
फोन आएर अर्को साथी
बसेर या अन्तर्वार्ता यो पत्रकार आरोप आउँछ।
हजुर काठमाडौँ कुन ठाउँ?
काठमाडौँ हजुर, महाराजगञ्ज हो। म लिउँ हजुर। Thank you हजुरलाई। हजुर, हजुरलाई अल the best पनि हजुर।
Thank you.
हजुर।